दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जनप्रहार टेलिभिजन। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिनसहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भनेदेखि हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ।
बहिनीको पुकार, दादा न्यानो अङ्गालो र आवाज धेरै मिस गर्छु। अब भिजिट भिसामा विदेश जाने नेपालीलाई नरोक्ने, सैनिक विमानमा भारत जाने तयारी। रविको मुद्दाले लियो नयाँ मोड। सहकारी प्रकरण रवि जेलमा, काङ्ग्रेस उपसभापति पत्नी अमेरिकामा। राजसभा माओवादीलाई एमालेको काउन्टर। तावाबाट उम्केर भुङ्ग्रोमा परे रवि। अरू निजी क्षेत्रलाई देऊ तर गौतम बुद्ध विमानस्थल चलाऊ। 1.5 अर्बले घट्यो प्राधिकरणको नाफा। राजनीतिलाई पैसा कमाउने नबनाऊ, बहुविवाह कानुन आउँदैन। काङ्ग्रेस एमालेको सरकार असफल, कारागार अगाडि नाराबाजी। नाउपा छिन्न भिन्न, पारिवारिक कलह पार्टीमा। प्रहरीलाई ओलीको निर्देशन, कसैलाई नफसाउनु, यातना नदिनु। एमालेमा कुनै गुट छैन, आर्जुको राजीनामा माग। झलनाथ र प्रकाण्ड भेट, के के छलफल भयो? बुढा नीलकण्ठमा सवारी दुर्घटना, 2को मृत्यु, 3 घाइते। विपिन जोशीको सुरक्षित रिहाई सरकारको शीर्ष प्राथमिकता, प्रधानमन्त्री ओली। लामो समयदेखि दुर्गममा रहेका कर्मचारीलाई सुगममा ल्याउने तयारी। 50,000 पारिश्रमिककै लागि युवा विदेश जान नपरोस्, अध्यक्ष लिङ्गदेन। यो वर्ष परिणाम दिने गरी काम गर्नुपर्छ, गृहमन्त्री लेखक। प्रधानमन्त्री कार्यालय सहित 18 निकायमा पुग्यो कुलिङ पिरियड छानबिन प्रतिवेदन। नेताले स्वीकारुन्, विश्वभरि नै राजनीतिको भूमिका घट्दै गएको छ। शान्ति सम्झौताका लागि ट्रम्पको शर्त, युक्रेन नेटोमा सामेल नहुने, क्रिमिया रुसलाई छाडिदिने। पद्मा अर्याल मौन बसेको धनराजको जितमा विवाद देखिएन। राष्ट्रिय सभामा अघि बढ्यो निजामती विधेयक, चासोमा कुलिङ पिरियड। चितवनमा बाल बालिकाको अपराध संलग्नमा एक वर्षमा 86 जना पक्राउ। पर्वतारोही पाण्डेले गरे इन्डोनेसियाली हिमालको आरोहण। रेसुङ्गामा ज्येष्ठ नागरिक पार्क निर्माण। दार्चुला गोकुलेश्वर सडक पहिरोले छर्नालेन रनेवास क्षेत्र अवरुद्ध। बुढा नीलकण्ठमा मोटरसाइकल र स्कुटर ठोकिँदा 2 जनाको मृत्यु, 3 घाइते। पहिरोले गुल्मीको रिडी तम्घा सडक अवरुद्ध। हामी सम्झिरहनेछौँ खड्ग बस्यालको कथा वाचन। वरिष्ठ गीतकार एवं सङ्गीतकार प्रेम विनोद नन्दनको निधन। आजदेखि हिन्दूकुश हिमालय संसदीय बैठक। वैदेशिक रोजगार विभागमा उजुरीको चाङ, न्याय कुर्दै 36,000 बढी श्रमिक। विपिनकी आमा र बहिनीले भेटे इजरायली राष्ट्रपति संसदका अध्यक्ष। मेलम्चीको कार्यकारी निर्देशकमा जगन्नाथ दास नियुक्त। मनसुन केही कमजोर, थोरै ठाउँमा भने भारी वर्षाको सम्भावना। सीके राउतले चलाउँदैछन् भएको शासन। विदेशमा रहेका श्रमिकलाई नियमित योगदान भएन, रणनीति बदल्दै सामाजिक सुरक्षा कोष। प्रहरीको सामान खरिदको टेन्डरमा सेटिङ, समितिले बुझायो प्रतिवेदन, कैफियतबारे अध्ययन हुँदै। नागरिक उन्मुक्ति पार्टी पारिवारिक कलहले छिन्न भिन्न। सर्वोत्तम सिमेन्टको नाफा 6.7 गुणा बढ्यो, नाग्यो 1 अर्ब। विदेशमा रहेका श्रमिकबाट नियमित योगदान भएन, रणनीति बदल्दै सामाजिक सुरक्षा कोष। उपभोक्ता ठग्ने 71 उद्योग तथा फर्मलाई 59 लाख बढी जरिवाना। मधेसवादी दलका शीर्ष नेताहरूको दोहोरो चरित्रले अधिकार गुम्यो, अनिल झा। विराटनगर जाँदै पूर्व राष्ट्रपति भण्डारी, राजनीतिक भेटघाटको तयारी। जलवायु परिवर्तनले हिन्दूकुश हिमालयन क्षेत्र सङ्कटमा, सभापति थापा। नेकपा यसमा विवाद चर्कियो, युवा सङ्घको समानान्तर कमिटी घोषणा, खनालले दिए बधाई। सूचना प्रविधि सुशासन र विकास प्रधानमन्त्री ओली। जडीबुटी खेतीमा किसानको रुचि तर सरकारी लगानी न्यून। दशौं राष्ट्रिय खेलकुद, मन्त्रीले बैठक नबोलाए प्रधानमन्त्री गुहार्ने राखेपको तयारी। लोकसेवाले उच्चको आदेश उल्लङ्घन गर्यो, पुनः अदालत जान्छौँ। काठमाडौँमा आएर प्रधानमन्त्रीको पूजा गर्छन्, मधेसमा गएर सखा पारे भन्छन्। गाउँले सरेर गए, जनता पछ्याउँदै पालिका पनि सहर झरे। कर्णालीमा काङ्ग्रेसको दोहोरो चरित्र, आफैले गरेको सहमति उल्ट्याउन चर्को दबाब। मुटुको उपचार गर्न ट्रमा सेन्टरको क्याथ ल्याब 12 वर्षसम्म प्रयोगमा आएन। जलवायु परिवर्तनका कारण नेपालले दुःखद अनुभव गरिरहेको छ, वनमन्त्री साई। काङ्ग्रेस एमाले सत्तामा साझा मुद्दामा टाढा। 7 वर्षसम्म खुलेन रहस्य, वृद्ध दम्पतिको हत्या कसले गर्यो? चाडबाड अगावै सडक सहज बनाउन सांसदहरूको माग। फेरि भयावह बन्न थाल्यो पशुमा लम्पी स्किन संक्रमण। पोखरामा बीआईडीको नयाँ सोरुम र बीआईडी सिलायन साथ सार्वजनिक। जलवायु परिवर्तनको असरले अर्थतन्त्र र वातावरणमा नकारात्मक प्रभाव पारिरहेको छ, थापा। डेङ्गुको प्रकोप बढेपछि लामखुट्टेको लार्भा नष्ट। किमाथाङ्कामा नेपाल चीन संयुक्त टोलीद्वारा सीमा निरीक्षण। लुम्बिनी विकास कोषका कर्मचारीहरू आन्दोलित। त्रिवी क्रिकेट मैदानको पुनर्निर्माण सकिँदै। 10 वर्ष यता ठप्प श्रीराम सुगर मिल फेरि सञ्चालनमा आउने। निजी क्षेत्र सम्मत बजेटका 63 बुँदामध्ये 25% मात्रै कार्यान्वयन। चाँदी आयातका लागि अब 5 लाख डलरसम्मको सटाई सुविधा। पछिल्लो 5 वर्षमा मुलुकमा खाना पकाउने एलपी ग्यास आयातका लागि 4 खर्ब रुपियाँ बाहिरिएको छ। बझाङमा बेपत्ता छोराको पर्खाइमा 100 वर्षीय आमा। पहिरो खसेर खलङ्गा गोकुलेश्वर सडक अवरुद्ध। सप्तरीमा डुबेर वृद्धको मृत्यु। नवलपरासीमा जापानिज इन्सेफ्लाइटिसबाट एकजनाको मृत्यु। गोरखामा बाल यौन दुर्व्यवहारको आरोपमा एकजना पक्राउ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा डिजिटल PCR machine जडान। जलवायु परिवर्तन मानव सभ्यताकै सङ्कट हो, परराष्ट्र मन्त्री। धार्मिक पर्यटन लक्षित सञ्चालनमा ल्याइएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 5 महिनादेखि अन्तर्राष्ट्रिय उडानविहीन। प्राङ्गारिक मल उत्पादन प्राथमिकतामा मुख्यमन्त्री। अमेरिकामा हिन्दू चाडपर्व नेपाली पात्रोकै आधारमा मनाइने। जलवायु परिवर्तनले ल्याएको सङ्कटलाई मिलेर पार लगाऊ, राष्ट्रपति रामचन्द्र पौडेल। ताल्चा विमानस्थलबाट बग्ने पानीको व्यवस्थापन नहुँदा छायानाथ रारा नगरपालिका वडा नम्बर 1, 4, 6 र 7 का जुकेना, खाम, गोइटे, वालै, कोटिला र पिना गाउँका विद्यालयमा पढ्ने बालबालिकाले शास्ति भोग्दै आएका छन्। खुम्चियो नेपाल विद्युत प्राधिकरणको नाफा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निसन्तान उपचार सेवा नियमन गर्नका लागि मापदण्ड ल्याएको छ। गृह मन्त्रालय 88% लक्ष्य हासिल गर्न सफल। नागरिकता विधेयक विधायक समितिबाट पारित। राउटे बस्ती व्यवस्थित गर्दै कर्णाली सरकार। ओखलढुङ्गाको घट्टे खोलामा डुबेर एकजना वृद्धको मृत्यु। कैलालीको घोडाघोडी नगरपालिका 7 का 22 वर्षीय आरती डङ्गौरा चौधरी 10 महिनाको बच्चासहित रुखमा झुन्डिएको अवस्थामा मृत फेला। शासकीय सुधार आयोग बैठक, सरकारी संस्था समायोजन र हस्तान्तरणका विषयमा छलफल। फर्पिङ जलविद्युत केन्द्र बन्न सक्छ विश्वकै अध्ययन स्थल। कैलालीमा स्थानीयद्वारा सार्वजनिक सुनवाई कार्यक्रम बहिष्कार। राष्ट्रिय सभामा बहुमत पुगेपछि संविधान संशोधनको प्रक्रिया अघि बढ्छ, शङ्कर पोखरेल। सेनालाई भारतको 6वटा स्ट्राइकिङ भेहिकल र 5 सैनिक घोडा उपहार। होटलमा भारतीय विदेश सचिवसँग भेट गर्दैछन् मधेसवादी दलका नेता। भारतीय विदेश सचिवले जङ्गी अड्डा पुगेर प्रधान सेनापति भेटे। मतगणना विवादमा सर्वोच्चले भन्यो, वैकल्पिक उपचार मार्गलाई नरित्याई सिधै अदालत प्रवेश गर्न मिल्दैन। कार्यान्वयनका लागि कहाँ कहाँ पठाइयो कुलिङ अफ पिरियड छानबिन प्रतिवेदन। साउनमा सुस्तायो बक्स अफिस, भदौमा 8 फिल्मले फर्काउलान् रौनक। स्वास्थ्य सेवाका कर्मचारीहरूलाई पनि निजामती सेवा विधेयकमा समेट्नुपर्छ, सांसद भट्टराई।
यिनै महत्त्वपूर्ण समाचार सामग्रीहरूसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको कुनै पनि टिक्का टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।